सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले नेपाल वायुसेवा निगमले वाइड बडी विमान खरिदको क्रममा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ बराबरको रकम भ्रष्टाचार भएको प्रतिवेदन बुझाएपछि शुक्रबार समितिको बैठकमा प्रतिवेदनको विषयमाथि छलफल भएको छ। उपसमितिले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही, जितेन्द्र नारायण देव र हालका मन्त्री रविन्द्र अधिकारीलाई वाइड बडी विमान खरिदमा भएको भनिएको भ्रष्टाचारमा संलग्न रहेको भन्दै कानुनसम्मत कारबाही गर्न सिफारिस गरेको छ। त्यसैगरी उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारीको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएको बताएको छ। उपसमितिको प्रतिवेदनमा तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। वायुसेवा निगमको सञ्चालक समितिका तत्कालीन अध्यक्ष रहेका पर्यटन सचिव प्रेम कुमार राई, पर्यटन सचिव शङ्कर अधिकारी र कृष्ण प्रसाद देवकोटालाई समेत दोषी देखाएको छ भने उपसमितिले विमान निरीक्षणका नाममा झण्डै 1 करोड रुपैयाँ बराबरको नोक्सानी भएको भन्दै निरीक्षण टोलीमा संलग्न 38 जनाबाट क्षतिपूर्ति भराउन सिफारिस गरेको छ। तर सार्वजनिक लेखा समितिका सदस्यहरूले ठूलो रकम भ्रष्टाचार भएको र यसमा विभिन्न चरणमा विभिन्न व्यक्तिहरूको संलग्नता रहँदै आएकोले प्रतिवेदनमा सबैलाई एकै खालको कारबाही नभई को कति जिम्मेवार छ त्यसै अनुरूप कारबाही गरिनुपर्ने बताए।
प्रक्रियादेखि प्रपञ्च गर्ने र खरिद गर्नेहरूलाई कम सजाय र अनि पुच्छरमा आएर जोडिनेलाई बढी सजाय, यो किन यस्तो विभेदपूर्ण खालको उपसमितिले प्रतिवेदन ल्यायो? त्यसो भएको हुनाले पनि यो विषयमा विशेष छलफल हुनुपर्छ भन्ने मेरो माग हो।
उपसमितिले मेहनत गरेर प्रतिवेदन ल्याएको भए पनि प्रतिवेदन पूर्ण नभएको सदस्यहरूको भनाइ छ। वाइड बडी खरिद प्रक्रियाका क्रममा सुरुवाती चरणका नीतिगत कुरादेखि अन्तिमसम्म सामेल हुने व्यक्ति र अन्तिम समयमा आएर जोडिएका व्यक्तिलाई बराबरी कारबाहीको सिफारिस गरिएको भन्दै त्यसलाई सच्याउनु पर्ने सदस्यहरूको धारणा छ। वाइड बडी खरिदको बिल आजसम्म उपलब्ध नहुनुले प्रतिवेदन पूर्ण नभएको, प्राकृतिक न्यायको सिद्धान्त, निष्पक्षताको सिद्धान्त अवलम्बन गरिएको छ कि छैन र तथ्यगत आधारहरू के कति छन् भन्ने प्रश्न पनि बैठकका क्रममा समिति सदस्यले उठाएका थिए। आगामी दिनमा उपसमिति बनाउँदा स्पष्ट मापदण्ड बनाउनु पर्ने समिति सदस्यहरूको माग छ। सत्तापक्ष र प्रतिपक्ष दुवै सम्मिलित भएर बनाइएको प्रतिवेदन भएकोले कसैबाट प्रभावित नभई दोषीलाई कारबाही सिफारिस गरिने सार्वजनिक लेखा समिति सदस्य लेखराज भट्टले बताए।
यो व्हाइट बडीको कुरो भ्रष्टाचार भएको छैन भन्नेमा कसैको दुई मतै छैन र कसैलाई बचाउनु पर्छ भन्ने पनि दुई मत छैन। तर यो प्रतिवेदन उपसमितिमा नेपाल कम्युनिस्ट पार्टीका माननीय सांसद तीनजना छन्, उहाँहरूको पनि अध्ययनमा त्यत्तिकै सहभागिता छ र त्यहाँ हामीले यसलाई रोक्नुपर्छ भनेका छैनौँ, यसलाई पूर्णतामा लैजानु पर्यो, अलि अध्ययन गर्नुपर्छ र त्यहाँ के के पुगेको छैन त्यो चिजलाई अघि बढाउँ भन्ने हो आशय।
समितिले कारबाही गर्ने नभई कारबाही गर्ने निकायमा लेखेर पठाउनु पर्ने भएकोले भ्रष्टाचारीलाई कारबाही गर्न सार्वजनिक लेखा समितिले सर्वसम्मत सिफारिस गर्नुपर्ने समिति सदस्य मिनेन्द्र रिजालको भनाइ छ। एयरबससँग इन्जिन नकिनी बिचौलियासँग किनेर इन्जिन खरिदमा पनि अनियमितता भएकोले प्रतिवेदनमा सो पनि उल्लेख गर्नुपर्ने उनले बताए।
एउटा कुरा लेख्न त्यहाँ छुट्या के छ भन्दा इन्जिन चाहिँ हामीले एयरबस चाहिँ किन्न सक्ने हाम्रो प्रावधान हुँदाहुँदै पनि बिचौलिया मार्फत किन्यौँ। इन्जिन किन्दाखेरि पनि अनियमितता भएको, कति अनियमितता भयो भन्न सक्ने अवस्था भएन। त्यसको बारेमा पनि सम्बन्धित निकायले थप अनुसन्धान गर्न आवश्यक छ भनेर लेख्नुपर्दछ। हामीले इन्जिनमा अनियमितता भएको छ, मेरो जानकारीबाट।
प्रतिवेदनले न खुसी न विस्मात बनाएकोले सत्य तथ्यको छानबिन गरेर अगाडि बढ्नुपर्ने र सरकारले पनि भ्रष्टाचार भएको कुरा छानबिन गर्ने भनेर प्रतिबद्धता जनाउनु सकारात्मक भएको समिति सदस्य हृदयेश त्रिपाठीको भनाइ छ।
त्यसकारण यसबाट चाहिँ हामी प्रभावित हुने स्थिति पनि छैन र न हर्ष छ न विस्मात छ। खुसी कुरा के हो भने सरकारले पनि यो छानबिन योग्य छ यो विषय भनेर बुझ्यो, छानबिन योग्य रहेछ र त छानबिन गर्नलाई अगाडि सरे जस्तो छ।
संसदीय छानबिन नटुङ्गिँदै सरकारले पनि जाँचबुझ समिति गठन गरेको छ।
समितिले वाइड बडी खरिद प्रक्रियामा भ्रष्टाचार भएको उपसमितिको निष्कर्षलाई सकारात्मक रूपमा लिएको छ। निर्दोषलाई फसाउने अथवा दोषीलाई उम्काउने पक्षमा समिति नरहेको सम्पूर्ण सदस्यहरूले स्पष्ट पारेका छन्। थप छलफल र परिमार्जनसहित कारबाहीको सिफारिस गर्दा समितिको गरिमालाई कायम राख्न सकिने भन्दै समितिको अर्को बैठक सोमबार तोकिएको छ। कुनै पनि बहानामा कसैलाई पनि देशलाई कंगाल बनाउने गरी भ्रष्टाचार गर्ने छुट छैन। कुनै शक्तिको प्रभाव वा राजनीतिक आवरणमा नफसी अनियमितता र भ्रष्टाचारमा संलग्नलाई विलम्ब नगरी कडाभन्दा कडा कारबाहीको लागि समितिले सिफारिस गर्नुपर्छ र सम्बन्धित निकायले कारबाही गर्नुपर्छ। क्यामेरामा श्याम गौरोका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।